नमस्ते सबैजनालाई, म वरुण र आज चाहिँ विशेष एउटा खुसीको खबर, माननीय हर्क साम्पाङज्यूले नुवाकोटलाई चाहिँ एउटा खुसीको कुरा दिँदै हुनुहुँदो रहेछ स्पेसली। र उहाँले भन्नुभएको छ स्ट्याटस लेखेर, नुवाकोटमा एउटा डम्फु पहाड बनाउनु मेरो इच्छा छ, कसैको ठाउँमा खाली छ भने मलाई सम्पर्क गरिदिनुहोस् भन्नुभएको रहेछ। नुवाकोटवासी सम्पूर्णलाई खुसीको खबर छ अनि तपाईहरू कतिको खुसी हुनुहुन्छ यो सूचनामा, यो कुरामा? यदि तपाईहरू खुसी हुनुहुन्छ कि छैन त्यो तपाईहरूले एउटा सूचना गरिदिनुहोस् भन्न चाहन्छु। र हामी चाहिँ धेरै खुसी छौँ किनभने त्यो ठाउँमा पनि एउटा पार्क बनाउनु पाउने भयो माटो प्रेमीहरूले भन्ने कुराले। जति माटो प्रेमीहरू हुनुहुन्छ उहाँहरू पनि खुसी हुनुहुन्छ भन्ने लागेको छ र उहाँहरूले श्रम गरेर त्यहाँ एउटा पार्क बनाउने इच्छा गर्नुभएको छ। र सम्पूर्ण नुवावासीलाई म भन्न चाहन्छु, दाजुभाइ अनि दिदीबहिनी, आमा बुबा तथा सम्पूर्णलाई तपाईँहरूको इच्छा के छ भनिदिनुहोस् र कन्ट्याक्ट गरिदिनुहोस् भन्न पनि चाहन्छु। किनभने उहाँको एउटा त्यो ठाउँमा पनि एउटा नमुना अनि तपाईँहरूलाई माया अनि सम्मान गरेर उहाँले यस्तो सोच्नु भएको छ कि त्यहाँ पनि हामीलाई चाहिने छ है एउटा टुरिस्ट अनि घुम्ने एउटा आनन्द लिने ठाउँ बनाउनुपर्छ है त्यहाँ भनेको चाहिँ। किनभने नुवाकोटमा बढी तामाङ जाति भएको कारणले उहाँले सोच्नु भएको छ त्यहाँ चाहिँ के बनाउने, डम्फु पार्क भन्ने कुरा सोच्नु भएको कारणले। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु, तपाईँहरूको ठाउँ खाली कहाँ छ त्यहाँ तपाईँहरूले बनाउनुको लागि अनुरोध गर्नुहोस् अनि कुन गाउँपालिका अनि कुन ठाउँ भनेर सूचना पनि दिनुहोस् भन्दै, सम्पर्क गरिदिनुहोस् भन्दै हजुरहरूलाई जय माटो अनि जय देश अनि जय नेपाल पनि भन्न चाहन्छु। हस्त, म पनि यति यो सानो भिडियो, छोटो भिडियो तपाईँहरूको माझमा सुनेको उ गर्दै बिदा भन्न चाहन्छु। हस्त, नमस्ते भन्दै बाई बाई सम्पूर्ण नुवाकोटीवासीलाई अनि जोलो नेपाल।